नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर मार्केट सम्बन्धी विभिन्न विषयहरूमा रहेर नयाँ नयाँ भिडियोहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी मन्दाकिनी हाइड्रो पावर लिमिटेडको जुन आइपिओ निष्कासन भएको थियो, हिजो अन्तिम डेट रहेको थियो, त्यस आइपिओमा चाहिँ कति आवेदन परेको छ र त्यसमा हामीलाई आइपिओ पर्ने चान्स कति हुन्छ, कतिजना साथीहरूले 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ होला, कतिजनाको हात खाली हुनेछ र त्यसै गरी यसको क्यापिटल कुन रहेको छ र यसको आइपिओ कहिलेसम्म बाँड्नु होला, सोको बारेमा विस्तृत रूपमा भिडियोमा चर्चा गर्नेछु। भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइसहरूको अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ मन्दाकिनी हाइड्रो पावर लिमिटेडले यही साउन 9 गतेदेखि 12 गतेसम्म आइपिओ निष्कासन गरेको थियो भने कुल रकम 11,93,07,000 मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा 11,76,076 किता आइपिओ निष्कासन गरेकोमा 2% 23,521 किता कर्मचारीहरूको लागि र त्यसै गरी 5% 58,803 किता म्युचुअल फन्डलाई छुट्याएर बाँकी रहेको 10,93,748 किता चाहिँ यसले सर्वसाधारणबीच निष्कासन गरेको थियो। त्यस आइपिओमा कुल आवेदन करिब 16,10,926 जना लगानीकर्ताहरूले 1 अर्ब 80 करोड 81 लाख मूल्य बराबरको 1,80,81,000 किता आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा 16.53 गुणाभन्दा बढी रहेको छ। करिब 17 जना मध्ये एकजनालाई आइपिओ पर्ने सम्भावना हुन्छ। यस कम्पनीको आइपिओ बाँडफाँड पछाडि जम्मा 1,09,374 जनाले 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ भने त्यसै गरी 15 लाखजनाको हात भने खाली हुनेछ। यसको क्यापिटल चाहिँ बिओको क्यापिटल रहेको छ र यसको आइपिओ बाँडफाँड सम्बन्धमा चाहिँ सम्पूर्ण कार्यहरू बेलैमा सम्पन्न भएको खण्डमा चाहिँ आउँदो शुक्रबारसम्म आइपिओ बाँडफाँड गर्न सक्ने सम्भावना रहेको छ। यो भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई आइपिओ परोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।